नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 9 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त श्रद्धा आस्था गौरवका साथ फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। देशना गर्ने क्रममा आज तपाईहरूको लागि विशेषतः भगवान बुद्धले देशना गर्नुभएको एउटा विषयवस्तु छ, जसलाई हामी अत्ताही अत्तनो नाथो भनेर भन्छौँ। अत्ताही अत्तनो नाथो, आफ्नो नाथ आफै हो, यानि कि आफ्नो मालिक आफै हौँ, हामी आफ्नो मालिक आफै हौँ। यही विषयलाई लिएर आज हामी धर्मका केही चर्चाहरू गर्छौँ। त यसको माने के हो त भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, सब्बे सत्ता कम्मसका, सबै प्राणीहरू कर्ममा निहित हुन्छन्, कर्मकै आधारले उनीहरूको जीवन अगाडि बढिरहेको हुन्छ। जस्तो यादिसङ उपते वैजङ तादिसङ हरते फलं, जस्तो बिउ रोप्यौ उस्तै फल फल्ने, जस्तो बिउ रोप्यौ उस्तै फल फल्ने। यो भगवान बुद्धका वचनहरू हुन् उपासक उपासिकाहरू। त्यसैले सबै प्राणीहरू कर्ममा निहित हुन्छन् भन्ने बित्तिकै जसले जस्तो बिउ रोप्छ उसले उस्तै बिउ फल प्राप्त गर्छ। त्यसैले तपाईले धर्मको नाममा, कर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिथितिको नाममा जे जस्तो कर्महरू गर्नुहुन्छ त्यही अनुसारको तपाईले बिउ रोप्नु भएको हुन्छ। त्यही बिउ अनुसार नै तपाईले अब फल पनि प्राप्त गर्नुहुन्छ। यसमा कुनै सन्देह छैन, कुनै सन्देह छैन। त्यसैले हामीले राम्रो बिउ रोप्यो भने राम्रै फल फल्ने भयो, नराम्रो बिउ रोप्यो भने नराम्रै फल फल्ने भयो। त्यसैले हाम्रो जीवनमा जुन परिणाम हामी भोगिरहेका छौँ, राम्रो परिणाम नराम्रो परिणाम, त्यो कसैले हामीलाई दिएको परिणाम होइन। त्यो भनेको चाहिँ हाम्रै कर्मद्वारा प्राप्त गरिएको परिणाम हो। हामीले नै रोपेको फल फलेको हो। त्यो हामीले नै छरेको बिउबाट फुलेका फुलहरू हुन्। तपाईको जीवनमा जे जति तपाईले फल पाउनु भएको छ त्यो तपाईकै कर्मको फल हो। त्यो तपाईले नै रोप्नु भएको बिउको फल हो त्यो, हैन? त्यसैले दुःख र सुख हामी आफैले जे बोया वैसा पाया भन्छ नि त, जो बोएगा वैसा पाएगा भन्छ नि त।
भनेको जस्तो बिउ तपाईँ छर्नुहुन्छ त्यस्तै मात्र फल पाउनुहुन्छ। त्यसैले यो सुख दुःखको भागीदार पनि तपाईँ आफू नै हो। कसैलाई दोष दिएर तपाईँ बच्न सक्नुहुन्न क्या। त्यसैले सुख दुःखको कारण पनि हामी स्वयं नै हो। तपाईले आफ्नो जीवनमा सुख प्राप्त गर्नुभयो भने त्यसको कारण पनि तपाईँ नै हो। तपाईले जीवनमा दुःख पाउनुभयो भने त्यसको कारण पनि तपाईँ नै हो। तपाईंद्वारा रोपिएका छरिएका बिउहरूबाटै त्यस्ता परिणामहरू निस्किने हो, अन्य विषयबाट त्यस्ता परिणामहरू निस्किने होइन। त्यसैले तपाईले जीवन बाँचिरहँदाखेरि पनि सुख दुःखको कारण हेतु तपाईँ आफै नै हो भने यो जन्मपछि एक दिन त मर्नुपर्छ। संसारमा को सदा सर्वदा बाँचिरहन्छ? धन भएको होस्, तन भएको होस्, जन भएको होस्, मन भएको होस्, जो कोही पनि यो संसारमा आएपछि एक दिन त जानै पर्छ। सदा सर्वदाको लागि यो संसारमा रहिरहन सक्ने भगवान बुद्ध त रहेन भने अरू को रहन सक्छ र? कुनै सवालै उठेन। तर यो लोकबाट परलोक त हामीलाई जानु छ, हैन? मनुष्य लोकबाट हामी मृत्यु भइसकेपछि, दिवंगत भइसकेपछि, परलोक गइसकेपछि हामी निर्वाण धर्मलाई साक्षात्कार नगरेसम्म, अर्हत नभएसम्म हामीले कुनै न कुनै जन्म त लिनुपर्छ। अब हाम्रै बोलीचालीको भाषामा, व्यवहारिक भाषामा भन्ने हो भने कोही स्वर्ग जान्छ, कोही नर्क जान्छ। मरिसकेपछि। हुन त उपासक उपासिकाहरू भगवान बुद्धको धर्ममा, शिक्षामा त 31वटा भुवनहरू छन्, 31वटा भुवनहरू छन्। तर त्यो 31वटा भुवन भन्दै गर्दाखेरि पनि व्यवहारमा हामीले चाहिँ धेरै कुराहरू गर्दै गर्दाखेरि स्वर्ग नर्क भनेर भन्छौँ, होइन? ठिक छ, त्यो व्यवहारिक रूपमा भन्ने कुरालाई नै समेटेर अलिकति व्याख्या गरौँ। मरिसकेपछि कतिले स्वर्ग प्राप्त गर्छ, कसैले नर्क प्राप्त गर्छ भनिन्छ, होइन? त त्यो स्वर्ग प्राप्त गर्ने, त्यो नर्क प्राप्त गर्ने, कसले स्वर्ग प्राप्त गर्छ, कसले नर्क प्राप्त गर्छ त भन्दाखेरि हामी आफैले गर्ने हो त्यो, होइन? स्वर्ग पनि तपाईकै कर्मले प्राप्त हुने हो, नर्क पनि तपाईकै कर्मले प्राप्त हुने हो। हेर्नुहोस् है, जतिले स्वर्ग प्राप्त गरे भनेको त्यो पनि उसले यो जन्ममा, मनुष्य जन्ममा उसले चाहिँ गरिएका कर्महरूको कारणले गर्दाखेरि स्वर्ग प्राप्त गर्छ। र नर्क प्राप्त गरे भन्दै गर्दाखेरि पनि मनुष्य जन्ममा गरिएका उसका कर्महरूको कारणले गर्दाखेरि नर्क प्राप्त हुने हो। भनेपछि स्वर्ग र नर्क प्राप्त गर्ने पनि हामी आफैले हो। कसैले तपाईलाई स्वर्गमा बोकेर लान सक्दैन, कसैले तपाईलाई चाहिँ नर्कमा घोक्रो ठ्याक लगाएर तपाईलाई चाहिँ पुर्याउन सक्दैन। यसको माने के हो त भन्दाखेरि कसैले कसैलाई स्वर्ग लान सक्दैन, कसैले कसैलाई नर्क लान पठाउन सक्दैन। त्यो स्वर्ग जाने, त्यो नर्क जाने जुन हाम्रो यो व्यवहारिक भाषामा हामी भन्छौँ नि, यो सबै हाम्रै आफ्नै कर्मको कारणले गर्दाखेरि स्वर्ग र नर्क प्राप्त हुने हो, हैन? स्वर्गको हेतु कारण जिम्मेवारी तपाईँ आफै हो, नर्कको हेतु कारण जिम्मेवारी तपाईँ आफै हो। त्यो सबै केले निर्धारण गर्छ त भन्दाखेरि तपाईकै काय वाक चित्तद्वारा स्वर्गको पनि निर्धारण गर्छ, नरकको पनि निर्धारण गर्छ। बोलीचालीको भाषामा अब भगवान बुद्धको शिक्षाको आधारमा भन्ने हो भने त 31वटा भुवनहरू छन्, ब्रह्मलोक 20वटा छन्, रूपलोक 16वटा, अरूपलोक 4वटा, देवलोकहरू सुगति प्राप्त गर्दै गर्दाखेरि देवलोकहरू 6वटा देवलोकहरू छन्, मनुष्य एउटा। अपाय दुर्गतिहरू 4वटा छन्, नरक, प्रेत, असुर, त्रियक भनेर चाहिँ 4वटा अपाय दुर्गतिहरू छन्। अब नरकमा तपाईँको नरक भन्दै गर्दाखेरि पनि व्याख्या गरे अनुसार 8वटा अर्कै नरकहरू छन्, त्यसमा पनि विभिन्न उपशाखाहरू पनि थुप्रै छन्। धर्मको भाषाबाट सुगति दुर्गति भन्दै गर्दाखेरि चाहे त्यो नर्क होस्, चाहे त्यो प्रेत होस्, चाहे त्यो असुर होस्, चाहे त्यो तिर्यक पशुहरू होस्, मनुष्य जन्म नै किन होस्, देवलोकका 6वटा देवलोक नै किन नहोस्, रूप ब्रह्मलोकका 16वटा, अरूप ब्रह्मलोकका तपाईँको 4वटा ब्रह्मलोकहरू, जे जति हामी मनुष्य जन्मबाट च्युत भइसकेपछि, मनुष्य जीवनबाट मरण भइसकेपछि, दिवंगत भइसकेपछि, परलोक गइसकेपछि जे जति लोकमा हामी जन्म लिन्छौँ नि, पशु भएर जन्म लिए त्यसको कारण पनि तपाईँ नै हो। तपाईँकै कर्मद्वारा पशुमा तपाईँ जन्म लिनु परेको हो। कसैले तपाईँलाई पशुमा जन्माएको पनि होइन। हेर्नुहोस् है, कसैले तपाईँलाई नर्कमा पठाएको पनि होइन, नर्कमा तपाईँले जन्माएको पनि होइन। कसैले भूत प्रेत तपाईँको असुर तपाईँले जन्माएको होइन। कसैले तपाईँलाई मनुष्य भएर जन्माएको पनि होइन। कसैले तपाईँलाई तपाईँ मनुष्यबाट तपाईँ देवता हुनुभयो, देवलोकमा तपाईँ उत्पन्न हुनुभयो भने त्यो देवलोकमा उत्पन्न हुने कारण हेतु पनि तपाईँ नै हो। तपाईँकै कर्मले तपाईँ देवलोकमा गएको हो। र ब्रह्मलोकमा जानुहुन्छ भने तपाईँ ब्रह्मलोकमा जाने पनि तपाईँकै कर्मले गर्दाखेरि हो। चतुर्ब्रह्म विहारको अभ्यास गर्ने जो कोही पनि ब्रह्मलोकमा जन्मिन्छ, हैन? हिरी ओत्तप्प भन्ने गुणधर्मलाई तपाईँले विकास गर्दै जानुभयो, दानशील भावनादि कुशल कर्म गरेर हिरी ओत्तप्प तपाईँले चाहिँ लोकपाल धर्म, देवपाल धर्मलाई तपाईँ पालन गरेर देवलोकमा जन्मिन्छ। र तपाईँ दानशील भावनादि कुशल कर्महरू गर्दै गर्नुभयो भने तपाईँ मनुष्य लोकमा जन्मिन्छ, हैन? अब तपाईँले चाहिँ कुकर्महरू गर्नुभयो, अकुशल कर्महरू, दुष्चरित्रहरूलाई तपाईँले प्रोत्साहन गर्नुभयो र तपाईँ त्यसमा लागू पर्नुभयो भने त्यही अनुसारको नर्क, प्रेत, असुर, तिर्यकमा तपाईँ जन्मिन्छ। त्यो सबै कारणहरू चाहिँ यो तपाईँले चाहिँ यता जन्माउने, उता जन्माउने, यो जन्म लिने, त्यो जन्म लिने, यो भुवनमा, त्यो भुवनमा, यो लोकमा, त्यो लोकमा हामी जन्म लिने, त्यहाँ उत्पन्न हुने, त्यो स्थानमा प्राप्त गर्ने, यो सबै काम केले गर्छ त भन्दाखेरि तपाईँकै यो काय वाक चित्तको कर्मले गर्छ क्या। यो कर्म नै तपाईँको बिउ हो, कर्म नै तपाईँको कारण हो, कर्म नै तपाईँको जिम्मेवार छ। त्यसैले प्राप्त गर्ने हो नि त। त्यसैले स्वर्ग, नरक, देव, सुगति, दुर्गति, ब्रह्मलोक, मनुष्यलोक, सबै चिजहरूको कारण त तपाईँ नै हो नि। जहाँ जन्मिए हाम्रै कर्मले जन्मिए, कसैले हामीलाई जन्माएको होइन। जस्तो योनि प्राप्त गरे हामीले त्यो पनि हाम्रै कर्मले प्राप्त गरेको हो, कसैले त्यस्तो योनि तपाईँले दिएको पनि होइन। ल हेर्नुहोस् है, त्यसैले यो संसारमा तपाईँलाई जन्माउने, सृष्टि गर्ने कोही छैन। तपाईँको सृष्टिकर्ता तपाईँ नै हो। यदि सृष्टि गर्यो भने हो भने पनि तपाईँको ब्रह्मलोकमा जन्म गराउने पनि तपाईँ नै हो। भनेपछि तपाईँ पो सृष्टिकर्ता भयो त यो संसारमा। तपाईँ आफ्नो सृष्टि चाहिँ तपाईँ आफैले गर्नुभएको हो क्या। त्यो केले गर्छ भन्दा तपाईँको चित्तले जस्तो सोच विचार चिन्तन गरेर कर्मको बीजारोपण गर्छ त्यही अनुसारको जन्म लिनु भयो नि त।
मरेपछि पनि एउटा जन्मबाट अर्को जन्ममा हाम्रो सम्बन्ध भनेको चित्तको मात्रै हुन्छ, यो आत्मा सात्माको हुँदैन उपासक उपासिका। जब छँदै छैन त त्यसको सम्बन्ध कसरी हुन्छ? मरेपछि आत्मा उडेर गए, यो गए, त्यो गए, त्यो त मान्छेहरूलाई बुझाउनको लागि भनेको होला, तर वास्तवमा त्यो मरेपछि आत्माहरू उडेर जान्छ, सोरेर जान्छ, यस्तो हुने। तपाईँको चित्तको क्रम, चित्तको प्रक्रिया त निरन्तर चलिरहेको हुन्छ। तपाईँको कर्म संस्कार अनुसार यो शरीरलाई छोडेर छोड्ने मात्रै हो, तपाईँको चित्त त निरन्तर बढिरहन्छ। त्यसैलाई भन्न नजानेर उनीहरूले आत्मा भनेको होला। सबैलाई आत्मा भनिसकेपछि बुझिहाल्छ, आत्मा भनिसकेपछि सकिगयो नि, देखाइरहनु परेन, भनिरहनु परेन, आत्मा छ भनिदियो सक्यो भने जस्तो मात्रै हो। तर जस्तो सुकै भने पनि उपासक उपासिकाहरू, जस्तो जन्म, जस्तो योनिमा जन्म लिए, लोकमा जन्म लिए, जस्तो रूपमा, अब तपाईँ आफैले यो रूप जस्तो छ नि, कतिलाई आफूले ऐनामा हेरेपछि त्यो रूपै मन पर्दैन, ए म कति नराम्री, कतिले चाहिँ ए मेरो त स्वास्थ्य कस्तो नराम्रो, ह्यात तेरिका मैले कस्तो स्वास्थ्य लिएर आएँ, होइन। को मान्छेहरू कोही चाहिँ गरिब भयो म त भनेर, म त धन सम्पत्ति छैन, क्या गरिब भयो बा, ह्यात तेरिका यस्तो जीवन त मलाई मन परेन भन्छ। त्यो कसैले दिएको होइन, तपाईँले नै लिएर आएको चिज हो। तपाईँले चाहिँ आफैले आफ्नै कर्मबाट प्राप्त भएको त्यो चिजप्रति त सन्तोष हुन सिक्नुपर्छ उपासक उपासिकाहरू, सन्तोष हुनुपर्न सिक्नुपर्छ। असन्तोष भएर काम छैन। कसैले तपाईँलाई लाडिएको विषय हो, तपाईँको यो रूप छ नि, कसैले लाडिएको होइन, तपाईँलाई कसैले त्यो रूप दिएको होइन कि तपाईँकै कर्मले प्राप्त भएको हो त्यो चिज। तपाईँ धनी कुलमा, तपाईँ गरिब कुलमा त्यस्तो जन्म लिए, कसैले तपाईँलाई धनी कुलमा जन्माएको, गरिब कुलमा जन्माएको भने तपाईँकै कर्मको संस्कारले तपाईँले चाहिँ धनी कुल जन्म, धनी कुलमा तपाईँ जन्म लिन आएको हो, तपाईँको कर्म संस्कारले तपाईँ गरिब कुलमा जन्म लिन आएको हो। त्यो त तपाईँले छनौट गरेर आएको हो। अब तपाईँले नै रोजेर आएको, तपाईँको अधिकारमा प्राप्त भएको विषयलाई सन्तोष मान्न सिक्नुहोस् क्या उपासक उपासिकाहरू, सुख पाउँछ। अब कतिले त कस्तो पनि गर्छ, मेरा आमा बुवाहरू यस्ता छन्, मेरा आमा बुवाहरू त्यस्ता छन्, मेरा आमा बुवाहरू अरूको आमा बुवाहरू जस्तो छैन, कस्तो कुरूप छ, अपाङ्ग छ, हेन तेन भनेर। आमा बुवाले धर्मको भाषाबाट भन्ने हो भने आमा बुवाले तपाईँले जन्माएको भन्दा पनि तपाईँले आमा बुवाको गर्भ रोजेर आएको हो, तपाईँले रोजेर आएको हो नि त। तपाईँको कर्म संस्कार अनुसार त्यस्तो गर्भ तपाईँले प्राप्त भयो। धन्य मान्नुहोस्, धन्य ठान्नुहोस् तपाईँले। मैले अहिले यो जीवनमा जस्तो रूप पाएको छु त्यसमै सन्तोष हुन सिक्नुहोस्। यो त अरूले दिएको होइन, मेरै कर्मले प्राप्त गरेको। त मेरै कर्मले प्राप्त गरेको चिजलाई मैले किन असन्तोष गर्ने? आफ्नै कर्म बल बुत्ताले पाएको चिज, मैले जुन स्वास्थ्य लिएर आएको छु त्यो पनि मैले नै कर्मले बनाएको यो स्वास्थ्य मैले यति नै बनाउन सकेँ त म आफैले बनाएर आएको हो नि त यो। त्यसमा सन्तोष हुनुपर्छ। कतिले आयो लामो छोटो होइन, जति आयो तपाईँले प्राप्त गर्नुभएको छ त्यसैमा सन्तोष मान्नुहोस्। यो कसैले तपाईँले दिएको चिज होइन, तपाईँ आफैले यो आयु पनि तपाईँ आफैले बनाउनु भएको, तपाईँ आफैले प्राप्त गर्नुभएको, त्यो आफ्नै कर्मले बनाएको हो नि त। त्यसैले आयु छोटो लामो भयो भनेर चाहिँ तपाईँ असन्तोष, अरूको लामो आयो मेरो छोटो आयो, ए भएन। आफूले यो जीवनमा प्राप्त गरेको चिजमा तपाईँ धन्य ठान्नुहोस्, धन्य ठान्नुहोस्। त्यसमा असन्तोष कहिले पनि नहुनुहोस्। जब तपाईँ असन्तोषले तपाईँको हृदयमा ठाउँ लिन्छ, तपाईँलाई दुःख सुरु भयो। सन्तोष मान्नुहोस्, जे पाएको छ, जे मिलेको छ त्यो त आफैले गरेको कर्मले प्राप्त गरेको हो नि। अब जस्तै यो अहिलेको समाजमा हामीले अहिले तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ, उहाँ अफिसमा आफूले पाएको तलब होइन, आफ्नै कर्मले पाएको, अरूले चाहिँ लाखौँ करोडौँ तलब पायो भन्दैमा अरूले गरेको मेहनतमा तपाईँ ईर्ष्या गर्न थाल्यो भने दुःख हुन्छ तपाईँलाई। उसले आफ्नो कर्म बापत उसले त्यत्तिकै तलब पाए, मैले आफ्नो कर्म अनुसार यस्तै तलब पाएँ भनेर, तर त्यो सही तलब चाहिँ हुनु पर्यो होइन, तर त्यसमा सन्तोष हुनुपर्छ। आफूले पनि मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, कर्मले नै प्राप्त हुने हो भने मैले राम्रो कर्म गर्छु, मेरै कर्मले सबै चिज प्राप्त हुने हो। त्यसैले तपाईँले संसारमा जे चिज तपाईँले पाउनु भएको छ, तपाईँको पूर्ण रूपमा तपाईँले चाहिँ पाइरहनु भएको छ नि, त्यो सबै तपाईँ, अब कोही महिला होला कोही पुरुष होला, ए म त महिला भएँ लौ न बर्बाद, म पुरुष हुनुपर्ने भनेर पाइन्छ? अब जन्म लिइसकेपछि अब तपाईँ महिला पुरुष भनेर हुन्छ? अब तपाईँले प्राप्त गर्नुभएको यो हो नि, होइन? यो महिला होस् पुरुष होस्, यसमै तपाईँको कर्मले प्राप्त गरेको त्यो चिज हो, त्यसमा सन्तुष्ट मान्नुहोस्। त्यही चिजलाई जुन चिज तपाईँले प्राप्त हुनुभएको छ त्यसैलाई चम्काउने हो कि, त्यसैलाई चम्काउने हो। आफूसँग नभएको चिजलाई चम्काएर पाइँदैन नि, त्यसैलाई चम्काउने हो नि त, त्यसैलाई सार बनाउने हो, त्यसैलाई अर्थमय बनाउने हो हामीले जीवनमा। त्यसैले यो सारा चिज जुन जति प्राप्त गरेका छौँ त्यो सबै हाम्रै कर्मको उपज हो। त्यसैले जे जति तपाईँले प्राप्त गर्नुभएको छ त्यसको मालिक, तपाईँको कारक सबै तपाईँ आफै हो। त्यसैले अत्ताही अत्तनो नाथ हो, आफ्नो नाथ आफै हो, आफ्नो मालिक आफै हो। तपाईँले कुन स्थानमा तपाईँले आफूलाई राख्न चाहनुहुन्छ त्यस्तै कर्म तपाईँले गर्नुपर्छ, त्यस्तै बिउ तपाईँले रोप्नुपर्छ, अनि मात्रै त्यसको फलको आशा गर्न सुहाउँछ, आशा गर्न पाउँछ। आशा गरेपछि त्यो अनुसारकै प्राप्ति पनि हुन्छ। अब यो प्रकारको बिउ रोपेर अर्को प्रकारको फलको आशा गरेर त्यो आशा गर्न लायक पनि छैन, आशा गर्न सुहाउँदा पनि सुहाउँदैन, आशा गरेर पाउँदा पनि पाउँदैन। किन? बिउ नै फरक भइसकेपछि फल कसरी प्राप्त हुन्छ? हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसैले सबै सत्ता कर्मसका, सबै प्राणीहरू चाहिँ कर्ममा नै आधारित हुन्छन्। तपाईँ किरा हुनुभयो, त्यो फट्याङ्ग्रा हुनुभयो, तपाईँ जलचर, तपाईँ थलचर, तपाईँ चाहिँ मनुष्य, तपाईँ देव, तपाईँ ब्रह्म, त्यो लोकमा जन्मेर पनि तपाईँको श्री सम्पत्ति प्राप्त भएर, शारीरिक सम्पत्ति प्राप्त भएर, मानसिक सम्पत्ति प्राप्त भएर छ। अझै जुन जन्म लिए पनि त्यसमा तपाईँको धन सम्पत्ति श्री सम्पत्ति प्राप्त भएर जन्म लिने, धन सम्पत्ति श्री सम्पत्ति सजिलै प्राप्त हुने छ। फेरि अब तपाईँको शारीरिक सम्पत्ति भनेर अङ्ग प्रत्यङ्ग राम्रो परिपूर्ण भएर हिष्टपुष्ट शारीरिक रूपमा आयु संस्कारले बलियो भएर जन्म लिन पाउने हैन, त्यस्ता हिष्टपुष्ट शारीरिक सम्पत्ति सजिलै प्राप्त गर्न सक्ने त्यस्ता पनि हुन्छन्। र अर्को चाहिँ मानसिक सम्पत्ति भनेर चाहिँ अलिकति मात्रै सिक्दाखेरि तुरुन्तै सिक्ने, अलिकति पढ्दाखेरि पनि त तुरुन्तै याद हुने हैन, यस्ता यस्ता बुद्धि भएकाहरू, मानसिक बलशक्ति भएकाहरू पनि भएर जन्मिन्छ। यो सबै के को कारणले त भन्दाखेरि तपाईँकै पहिलाको जन्मको कारणले यो सबै चिजहरू प्राप्त हुने हो। तपाईँले पहिलाको जन्ममा दानरूपी बिउ रोपेर आउनुभयो र हरेक जन्ममा श्री सम्पत्तिले परिपूर्ण भए, श्री सम्पत्ति प्राप्त गर्न सजिलो भयो। तपाईँले शीलरूपी बिउ रोपेर आउनुभयो, शीलरूपी बिउको कारणले गर्दाखेरि शारीरिक सम्पत्ति प्राप्त भए, शारीरिक सम्पत्ति प्राप्त गर्न सजिलो भयो हैन। र तपाईँले ध्यान भावनाको बिउ रोपेर आउनुभयो, त्यो ध्यान भावनाको बिउको कारणले गर्दाखेरि तपाईँले मानसिक सम्पत्ति प्राप्त हुनुभयो। तपाईँको मन मस्तिष्क हिष्ट पुष्ट बलियो हैन, तपाईँको मन मस्तिष्क एकदमै तिखो भयो। त्यो के को कारणले? ध्यान भावना रूपी बिउ रोपेर आउनुभएको कारणले। र हेर्नुहोस् त कारण पनि छ। त कसैले तपाईँलाई चाहिँ यति मानसिक सम्पत्ति यसलाई, शारीरिक सम्पत्ति यति र श्री सम्पत्ति यति भनेर कसैले कसैलाई दिएको होइन। यो त हाम्रै कर्मबाट प्राप्त हुने हो, हाम्रै प्राप्त गर्ने। त्यसैले चाहिँ मसँग शारीरिक सम्पत्ति, श्री सम्पत्ति, मानसिक सम्पत्ति छैन भनेर निराश नहुनुहोस्। सायद पहिला मैले त्यस्तो बिउ रोपेर आएन होला, यो जन्ममा मैले त्यस्तो पाएन, अब भए पनि म त्यो बिउ रोप्छु भनेर चाहिँ तपाईँले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने जस्ता कुशल कर्मलाई तपाईँले यो जन्ममा रोप्नुभयो भने अवश्य पनि तपाईँले पाउँछ। अब मलाई श्री सम्पत्ति पनि छैन, रूप सम्पत्ति पनि छैन, मानसिक सम्पत्ति पनि छैन भन्दै तपाईँ निराश भएर बस्नुभयो भने त यो जन्ममा पनि तपाईँले त्यो बिउ रोप्न पाउनुहुन्न। यो जन्ममा पनि तपाईँको खेर गयो भनेपछि अब पहिलाको जन्ममा तपाईँले रोपेर आउनु भएन, यो जन्ममा पाएन, अनि यो जन्ममा पनि त्यो पश्चाताप गरेर गुनासो गरेर मन दुखाएर बस्यो भने त यो जन्ममा पनि रोप्न पाएन भने त फेरि अर्को जन्ममा पनि त्यस्तै त हुन्छ। त्यस्तै श्रेय सम्पत्ति नपाउने, शारीरिक सम्पत्ति नपाउने र मानसिक सम्पत्ति नपाउने भएर तपाईँ फेरि जन्मनु पर्ने हुन्छ। त्यसैले चाहिँ उपासक उपासिकाहरू, अहिलेको यो जन्ममा जे चिज तपाईँले प्राप्त गर्नु भएको छ त्यसलाई सदुपयोग गर्नुहोस्, खुसी मनाउनुहोस्, आनन्दित हुनुहोस्, सन्तोषले मनमा ठाउँ राख्नुहोस्, सन्तोषले ठाउँ ओगट्नुहोस्। त्यस्तो भयो भने चाहिँ तपाईँ यो जन्ममा पनि खुसी। अब यो जन्ममा खुसी भएको मान्छेले चाहिँ त्यस्तो बिउ रोपिहाल्छ, रोपिएपछि अर्को जन्ममा पनि फल पाइहाल्छ, त्यहाँ पनि खुसी, त्यहाँ पनि खुसी। त्यसैले जे जति हामी प्राप्त गर्छौँ त्यो हाम्रै कर्मको फल हो। त्यसैले कर्म र कर्मको फलमा जब तपाईँलाई विश्वास हुन थाल्छ तब तपाईँले अत्ताही अत्तनो नाथो आफ्नो मालिक आफै हो हैन भनेर अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ए मैले जे गरे जस्तो रोपे त्यही अनुसारको फल फल्ने रहेछ। अनि तपाईँले चाहिँ यो हात जोडेर कसैलाई प्रार्थना गरेर हे भगवान मलाई यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनेर कसैको हात फैलाएर तपाईँले माग्ने बानी अब तपाईँको हट्छ। आफ्नो कर्ममा विश्वास हुन थालिसकेपछि तपाईँ कसैको अगाडि झोली फैलाएर तपाईँले माग्ने बाटो अब छोड्ने, मागेर पाइने हुँदै हुँदैन रहेछ यहाँ संसारमा। कसैलाई मागेर दिनै सक्ने रहेनछ। तपाईँको कर्म भनेको कसैले दिन सक्छ? सक्दै सक्दैन। त्यो त आफैले गर्नुपर्ने रहेछ नि, आफैले गर्नुपर्ने। अब भोक लागेको मान्छेले हे भगवान् मेरो पेट भरिदेऊ भरिदेऊ भनेर चाहिँ तपाईँले चाहिँ जप गरेर तप गरेर ध्यान बसेर हुन्छ र? भोक लाग्यो भने त ग्वामका ग्वाम खाइदिने नि, पेट भरिहाल्यो नि त। कसैलाई तपाईँको हात जोडेर चाहिँ यसो भन्नै परेन नि। जसको लागि हात जोडिएको छ त्यो मान्छेले पनि तपाईँको पेट भर्ने हो भने उसले पनि के गर्नुपर्छ? तपाईँले खुवाउनै पर्छ। ए खाऊ खाऊ भन्न आउँछ र खाएपछि नै तपाईँको पेट भर्छ नि त। त्यसरी नै हो उपासक उपासिका। र त्यसैले चाहिँ आफ्नो मालिक आफै बन्न सिक्नुपर्छ, आफ्नो कर्ममा विश्वास गर्नु सिक्नुपर्छ हैन। र त्यसरी नै तपाईँले आफ्नो प्रियजनहरू, तपाईँको परिवार, तपाईँको इष्टमित्र, तपाईँको ज्ञातिबन्धुहरू, तपाईँको आफ्नो प्रिय व्यक्तिहरू, पात्रहरूलाई पनि तपाईँले सुख शान्ति दिने हो भने यस्तै कर्म गर्न सिकाउनुपर्छ, धर्म गर्न सिकाउनुपर्छ। कसैप्रति हात फैलाएर झोली फैलाएर प्राप्त गर्ने चिज होइन। यो स्वर्ग नर्क भनेको कसैलाई हात फैलाएर झोली फैलाएर प्राप्त गर्ने चिज होइन। र कसैले त्यसरी पुर्याउन सक्दा पनि म कसैलाई स्वर्ग लान्छु भन्छ भने त्यो जस्तो भ्रम फैलाएको अर्को चिज हुँदैन, हुनै नसकिने। त्यो चाहिँ फैलाउँछन् मान्छेहरूले, त्यो हुँदैन उपासक उपासिका, त्यस्तो हुँदैन। त्यसैले कर्ममा विश्वास गर्ने मान्छेहरूको सामुन्ने भाग्य पनि झुकेर आउँछ। कर्ममा विश्वास गर्ने मान्छेहरूको सामुन्ने भाग्य पनि झुकेर आउँछ रे, हैन? कर्ममा विश्वास नगर्ने मान्छेको सामुन्ने भाग्य पनि लुकेर बस्छ रे क्या, हैन? अनि हामी मेरो त भाग्य नै खोतो, भाग्य नै छैन भनेर अनि पुरपुरमा हात राखेर अनि पश्चाताप गरेर बसेर पाइन्छ, हैन? कर्म भनेको तपाईँको भाग्य खोल्ने साँचो हो कि? अनि मेरो भाग्य नै खुलेन भन्नुहुन्छ भने तपाईँको कर्मरूपी साँचो छैन त भाग्य कसरी खुल्छ त? तपाईँ भाग्यवान हुनको निमित्त तपाईँ कर्मवान, कर्मशील हुनुपर्छ, अनि मात्रै तपाईँको भाग्यवान हुन्छ। भाग्य भनेको त कर्मको हो फल हो नि त्यो भाग्य भनेको त। कर्म नगर्ने मान्छे भाग्यवान हुँदै हुँदैन।
अब हामी चाहिँ कर्म चाहिँ गर्दैनौँ अनि चाहिँ भाग्यलाई मात्र दोष दिएर बस्छौँ, हैन? खानु सानो केही छैन अनि पेट भरेन भनेर मात्र बसेर हुन्छ। त्यो खानाको निमित्त मेहनत परिश्रम गरेर त्यो खानाको जोगो गर्नु पर्यो, पेट त भरिहाल्छ नि तपाईँको, अनि तपाईँको भाग्य त चम्किहाल्छ नि। जब तपाईँले कर्म गर्नुहुन्छ त भन्दाखेरि भाग्य त चम्किहाल्छ नि। अब कर्म सर्म गर्नु छैन, मेरो भाग्य राम्रो बनाइदियो भनेर त्यो यसरी कसलाई प्रार्थना गरेको? तपाईँको कर्मलाई कसैले त्यहीँ त बनाउन सक्दैन त, जति जस्तो सुकै तपाईँ प्रार्थना गरे पनि प्राप्त हुने होइन, त्यो कसैले प्राप्त गर्न दिँदैन गर्छ। जसले जो चाहिँ तपाईँले प्रार्थना गरेका देवी देवताहरूले पनि तपाईँको कर्म अनुसार नै यिनीहरूले फल भोगेको हुन्, कर्मै गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ। तपाईँलाई पनि यदि कुनै तपाईँले प्रार्थना गरेको देवी देवताहरू आयो भने पनि उनीहरूलाई के भन्छ? कर्म गर भन्छ। होइन मै लग्छु भन्छ भने त्यो देउतै होइन, त्यो अर्कै हो, त्यो के हो के हो, अर्कै भनेको के हो के हो नि। अब त्यस्तो हुन्छ उपासक उपासिका। त्यसैले भगवान बुद्धको शिक्षालाई यसो बुझौँ। सबै सत्ता कर्मसका, सबै प्राणीहरू कर्ममा आधारित हुन्छन्, कर्ममा निहित हुन्छन्। कर्म नै सब थोक हो, कर्म नै सब थोक हो। तपाईँको सुख दुःख पनि कर्म हो, तपाईँको चाहिँ यो जन्म त्यो जन्म पनि कर्म हो, हैन? सबै चिजहरू कर्म हो। त्यसैले अत्ताही अत्तनो नाथ, त्यो सबै कर्म गर्ने कसले गरिदिन्छ? तपाईँको लागि कर्म कसले गरिदिन्छ? तपाईँको लागि तपाईँ आफैले कर्म गर्नुपर्छ। त्यो शरीर वचन मनद्वारा तपाईँ आफैले कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो। त्यसैले आफ्नो मालिक आफू हो, तपाईँको मालिक तपाईँ आफै हो, अरू कोही हुन सक्दैन। त्यसैले आफ्नो दीप आफै, अत्त द्वीप भव, आफ्नो ज्योति आफै बन, आफ्नो दियो आफै जलाऊ। त्यस्ता व्यक्तिहरू जस्तो सुकै अन्धकारमा हिँड्न पनि सक्छ। जब तपाईँसँग एउटा चाहिँ दियो छ भने अन्धकारसँग अब डराउनु परेन, डराउनु पर्यो हैन? दुईवटा दियो यतापट्टि वारी बसेर पारी जानु पर्ने थियो, दुईटा दियो कुरा गर्छ अरे कि ओहो अगाडि त घनघोर अन्धकार छ बाबा, त्यस्तो अन्धकारलाई हामी जस्तो सानो दियोले कसरी चिरेर अगाडि बढ्न सकिएला? भयङ्कर पो अन्धकार रहेछ अगाडि, हामी त वारी छौँ, पारी त जानै पर्ने हो, नसकिने भयो भनेर एउटा दियोले भन्छ अरे। ऊ बलिरहेको छ होइन दियो। अर्को दियोले के भन्छ त भन्दाखेरि जस्तो सुकै अन्धकार किन नहोस्, सानो दियोलाई घनघोर अन्धकारले जित्न सक्दैन। त्यसैले यो घनघोर अन्धकारलाई चिरेर अगाडि बढ्नुपर्छ। हामी त दियो हो नि, दियो हो नि, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ ज्योति फैलाएर हिँड्छौँ नि, अन्धकारलाई चिर्दै हिँड्छौँ नि। मित्र जाउँ, अब वारीबाट हामी पारी जाउँ भन्छ अरे। एउटा दियोले मान्दैन, उसको अगाडिको त्यो अन्धकार देखेर उसलाई डर लाग्छ हैन? अगाडिको त्यो अन्धकारबाट ऊ भयभीत हुन्छ, ऊ अगाडि पाइला बढाउन सक्दैन, जबकि ऊ स्वयं आफै दियो हो। उसमा हिम्मत छैन, उसमा चाहिँ एउटा चाहिँ आफ्नो कर्मप्रति उसलाई विश्वास पनि लाग्दैन। उसलाई के थाहा नि हो, त्यस्तो घनघोर अन्धकारले त दियोलाई त छोपिदिइहाल्छ नि भन्ने जस्तो लाग्यो। तर अर्को दियोले के सोचे, म त अगाडि बढ्छु, म त दियो हो नि, अन्धकारलाई चिर्दै अगाडि बढ्छु भन्दै एउटा दियो चाहिँ हिँडेछ अगाडि। जति जति अगाडि बढे त्यति त्यति अन्धकार चिर्दै अगाडि बढे। अब दियो आफै दियो छ त, अर्को एउटा दियोले के भन्छ, त्यहाँ त यहाँ पो दियोको कारणले गर्दाखेरि यहाँ पो उज्यालो छ त, त्यहाँ त घनघोर अन्धकार छ नि, कसरी हिँड्ने भन्छ। त अर्को दियोले के भन्छ त, हामी त दियो हो भने जहाँ जहाँ गयो त्यहाँ त्यहाँ उज्यालो भइहाल्छ, हिँड्नुपर्छ भनेर त्यो चाहिँ हिँड्यो। एउटा चाहिँ त्यहीँ बसिरह्यो। एउटा दियो चाहिँ तपाईँको जहाँ जहाँ ऊ पुग्छ त्यहाँ त्यहाँको अन्धकारलाई चिर्दै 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 आखिरमा उसले चाहिँ वारीबाट पारी जानुपर्ने थियो, वारीबाट पारी तरे। तर जो चाहिँ दियो चाहिँ यता वारी बसिरहेको थियो, त्यो चाहिँ बल्दा बल्दै बल्दा बल्दै सबै दियो तेल तपाईँको सबै सकेर आफै त्यहीँ निभ्यो, सक्यो। उसले चाहिँ वारीबाट पारी तर्न सकेन, आफ्नो कर्ममा उसले विश्वास गर्न सकेन। दियो भएर पनि म जता जता जान्छु अन्धकारलाई चिरेर चाहिँ तपाईँको उज्यालो छर्दै त्यहाँनिर चाहिँ अन्धकार छ भने म दियो त्यहाँ पुग्यो भने त्यहीँ त उज्यालो हुन्छ नि त। यहीँ बसेर त्यहाँ अँध्यारो छ भनेर दियोले बसिरह्यो भने त उज्यालो त्यहाँ हुँदै हुँदैन नि। कोही कोही त्यस्तो यो साधारण तपाईँको उपमा जस्तो छ छन त, तैपनि यसको धेरै अर्थ छ उपासक उपासिकाहरू। त्यसैले तपाईँको हो आफू दियो बन्न सिक, ज्योति बन्न सिक, दीप बन्न सिक, होइन? तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ उज्यालो छर्न सक्नुहुन्छ। अन्धकारले तपाईँलाई कहिले पनि छोप्न सक्दैन, कहिले पनि छोप्न सक्दैन, होइन? जस्तो सुकै अगाडि घनघोर तपाईँको अन्धकार भए पनि आफैले दियो बोकेर हिँडेको छ भने त्यो अन्धकारसँग डराइरहनु पर्दैन के। त्यो अन्धकारसँग तपाईँ बिल्कुलै डराउनु पर्दैन। किन त भन्दाखेरि दियो जस्तोसुकै घनघोर अन्धकारले सानो से सानो दियोले पनि जित्न सक्दैन। दियो ज्योतिको स्वभावै अन्धकार चिर्ने हो, अन्धकार हटाउने हो। तपाईँ जति ठुलो दियो बाल्न सक्नुहुन्छ त्यति ठुलो अन्धकारलाई चिर्न सक्नुहुन्छ। सानो बाले पनि सानैलाई चिर्न सकिन्छ, ठुलो बाल्नुहोस् ठुलैलाई, अझै भयङ्कर बाल्नुहोस् भयङ्कर तपाईँले अन्धकारलाई चिर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र हाम्रो यो जीवनको आफ्नो दीप आफै बनाऊ भनेको आफ्नो कर्मलाई जगाऊ। जब हामी कर्म गर्छौँ भने अगाडि जस्तो सुकै अन्धकार भए पनि, होइन, जति जति दीप तपाईँको अगाडि बढ्छ त्यति त्यति अन्धकारलाई चिर्दै ज्योति फैलाउँदै अगाडि बढ्छ र ऊ वारीबाट पारी पुग्छ। र यता वारी बसिरहेको त्यो दियो आफू स्वयं दियो भइकन पनि हे अगाडि त घनघोर अन्धकार छ, यहाँ पो उज्यालो छ त, त्यहाँ त अन्धकार छ, बाटो कहाँ कसरी के हो केही थाहा छैन भनेर ऊ त्यो दियो आफै यहीँ बसिरह्यो भने त त्यहाँको अन्धकार त रहिरहन्छ नि। त्यो अन्धकार भएको कारणले त्यहाँ अगाडि बाटो कहाँ के हो केही थाहै छैन नि। दियो भएर त तपाईँ अगाडि बढ्नुपर्छ, बाटो पनि देखिहाल्छ, अन्धकार पनि हटेर गइहाल्छ। तर एउटा त्यो दियोलाई त्यो विश्वास लाग्दैन, आफूप्रति विश्वास छैन उसलाई। अनि वारीको वारी नै भएर हावाको बेगले तेल सकिएर, होइन, धागो सकिएर जसरी भए पनि उसको चाहिँ अन्त वारी नै हुन्छ। त्यसैले हामी पनि कर्मको दियो बालेर, होइन, कर्मको दियो बालेर अगाडि बढ्न सिक्नुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै अवरोध बाधा अडचन आए पनि आफ्नो कर्मको दियो बाल्दै अगाडि बढ्नुहोस्। त्यस्ता विघ्न बाधाहरू, त्यस्ता अवरोधहरू, त्यस्ता भय अन्तरायहरू त सब तित्तर बित्तर भएर भाग्छ। तपाईँको दियो बलेपछि अन्धकारहरू तित्तर बित्तर भएर भाग्नुपर्छ। त्यसरी नै तपाईँको कर्मको दियो बाल्नुहोस्। तपाईँको जीवनको यात्रामा जस्तो सुकै विघ्न बाधाहरू पनि हटेर तपाईँको बाटो सफा चट छर्लङ्ग हुन्छ उपासक उपासिका। त्यसको लागि त हिम्मत चाहिन्छ, हिम्मत चाहिन्छ। त्यसको लागि त हिम्मत चाहिन्छ उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, अत्ताही अत्तनो नाथो, आफ्नो मालिक आफै बन। सबै सत्ता कम्म सका, सबै प्राणीहरू कर्ममा निहित हुन्छन्। कर्मको सामुन्ने भाग्य पनि झुक्नुपर्छ, हैन? भाग्यको साँचो भनेकै कर्म हो। त्यो साँचो तपाईँले बोक्नु भएको छ भने जस्तो सुकै ताला पनि खोल्न सक्नुहुन्छ कि। अब कर्मै छैन, साँचै छैन भने तपाईँको सानो से सानो तपाईँको ताला पनि खोल्न सक्नुहुन्न नि, होइन र? त्यसैले कर्म भनेको त्यस्तो साँचो हो जुनसुकै तपाईँको चाहिँ लोक, जुनसुकै दरवाजा होइन ढोकाहरू पनि खोलिन्छ। अब हामीलाई चाहिने त सुगति र निर्वाणको ढोका। अब सुगति र मनुष्य देवलोकको कुरा मात्रै छोड्नुहोस्, तपाईँको चाहिँ निर्वाणको ढोका पनि केले खोल्छ? कर्मरूपी ताल्चाले खोल्छ के, ए कर्मरूपी साँचोले त्यो ताल्चा खोल्छ के। त्यस्तो हुन्छ उपासक उपासिकाहरू। त्यसैले आफ्नो दीप आफै बन, कसैप्रति भर नपर। उसले गरिदिएला कि यसले गरिदिएला कि, यससँग पुकारेर पाइदिएला कि, यसलाई चाहिँ आराधना गर्यो भने कसैले कसैलाई केही दिन सक्दैन यो संसारमा। जस्तो सुकै देवी देवताहरूको आराधना गरे पनि देवताहरूले तपाईँलाई केही दिनै सक्दैन। तपाईँले चाहेको सुगति र निर्वाण ती देवताहरूले दिन सक्दैन। त्यसको लागि त तपाईँ आफैले कर्म गर्नुपर्छ। त्यो कर्म के हो भन्ने कुरा त भगवान् बुद्धले आजभन्दा 2500 2600 वर्ष अगाडि सिकाइसक्नु भयो त। अनि तपाईँ कता हिँडिरहनु भएको छ, कसलाई पुकारिरहनु भएको छ तपाईँ? जसले दिँदै दिँदैन, जसले तपाईँलाई हुँदै हुँदैन, त्यस्ताको लागि चाहिँ पुकारेर तपाईँले समय बर्बाद गर्नु भइरहेछ। तपाईँले चाहेको जस्तो त्यो प्राप्तिको सबै मार्गहरू भगवान् बुद्धले प्रशस्त पारिसक्नु भएको छ। त्यो दरवाजा खोल्ने जति साँचाहरू साँचोहरू छन् त्यो सबै तपाईँले प्राप्त, त्यो साँचो पनि तपाईँलाई दिइसक्नु भएको त मात्र तपाईँले थापेर त्यसलाई प्रयोग गरिदिनुपर्छ, बास त्यति मात्रै हो। त्यसपछि त तपाईँले चाहना गरेको, तपाईँले इच्छा गरेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। कहाँ पुग्ने ल तपाईँ, म तपाईँलाई साँचो दिन्छु। कुनै पनि देवी देवताहरू तपाईँले कुनै पनि आराधना गरेर प्रार्थना गरेकाहरूले भने जस्तो तपाईँले भौतिक सम्पत्तिको आशा गरे होला, यो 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 चिजहरू आशा गरे, त्यो भौतिक सम्पत्ति भनेको त एक दिन छोडेर जानुपर्ने, सबै तोडेर जानुपर्ने चिजहरू होइन। हामीले चाहना गरेको त तपाईँको सुगति र निर्वाण हो नि त। यो सुगति र निर्वाणको त्यो ढोकाको तालचा खोल्ने त कर्म नै हो नि। कर्म नै गर, धर्म नै गर, दान गर, शील पालन गर, ध्यान भावना गर, होइन, सत्सङ्गत गर, सद्धर्म श्रवण गर, सत्मार्गमा लाग, सत्कर्म गर भनेर चाहिँ भगवान् बुद्धले जुन सिकाउनु भएको छ त्यो पो तालचा हो त, ए त्यो पो साँचो हो त। नत्र भने त सारा दरवाजाहरू तपाईँको लागि बन्द हुन्छ। त्यो दियो अगाडि त अँध्यारो छ, बाटो पनि देख्दिनँ, त्यत्रो घनघोर अन्धकार छ, त्यसले त छोपिहाल्छ भनेर डराएर बसिरहेको त्यो दियो जस्तो भयो नि त। तपाईँ अगाडि बढे पो तपाईँ बाटो देखिन्छ। जति जति तपाईँ अगाडि बढ्नुहुन्छ त्यति त्यति बाटो देखिहाल्छ नि तपाईँ। दियो हुनु पर्यो, तपाईँ ज्योति हुनु पर्यो। अब मान्छेको जीवन पनि त्यो ज्योति जस्तै हो, त्यो दियो जस्तै हो। जता तपाईँ जानुहुन्छ त्यति त्यति तपाईँको ज्योति फैलाएर उज्यालो बनाएर बाटो पनि प्रशस्त भइहाल्छ, अन्धकार चिरेर अगाडि बढाउन सकिहाल्छ। यस्तो जीवन हामीले पाएका छौँ। यस्तो जीवनमा पनि तपाईँले अरूको भरमा परेर अरूको आशा लिएर तपाईँ बस्नुभयो भने निराशा हुने होइन तपाईँ त हो नि। म निराशा हुन्छु त, निराश हुनु पर्छु र जसले अरूप्रति आशा गर्छ त्यही मान्छे निराश हुन्छ होइन। तपाईँले कति त अरूबाट आशा गर्नुहुन्छ त्यति नै निराशा प्राप्त हुन्छ तपाईँले होइन। त्यसैले आफू उप भरोसा गर्न सिक, आफ्नो कर्ममा भरोसा गर्न सिक, आफ्नो कर्ममा तपाईँको जीवन आधारित बनाउन सिक। आफ्नो मालिक आफै हो भनेर भगवान् बुद्धले भन्नुभएको छ। आफ्नो मालिक आफै बनाऊ, तपाईँ कसैको दास नबनाऊ, कसैको नोकर नबन। आफ्नो मालिक आफै बनाउनुको निमित्त जुन भगवान् बुद्धले दिनुभएको शिक्षा चाहिँ तपाईँले लिऊ। अरूसँग मालिक बनाउने शिक्षा लिने त हो नि, त्यो शिक्षा चाहिँ हामीले लिनु पर्यो। तर दास बन्ने होइन, नोकर बन्ने होइन, मालिक बन्न सिक्नुपर्छ। द्यो जुई फुपी च्यो जुयाचन भन्छ नि त। हामी मनुष्यहरू त द्यो जुई फुपी भन्छ नि, त्यो च्यो जुयाचन भन्छ नि त होइन। किन त भन्दाखेरि आफ्नो कर्मप्रति विश्वास छैन, कसैले गरिदेला भनेर अर्काको मुख ताक्ने जो बानी हामीलाई परेको छ, त्यो अर्काको मुख ताक्ने बानीले गर्दाखेरि हामीलाई चाहिँ के बनाएको? दास बनाएको।
हैन? जो मालिक बन्न सक्ने व्यक्तिहरू पनि दास बनेर बसिरहेको छ। किन? अर्काको मुख ताक्ने, अर्काले देला कि, अर्काले गरिदेला कि, यो भएर लागि त्यो भएर लागि भनेर अर्काकै मुख ताक्ने बानी छ। त भगवान बुद्धले अर्काको मुख ताक्ने होइन, आफ्नै पुरुषार्थ प्रदर्शन गरेर आफ्नै खुट्टामा उभिनुपर्छ, आफ्नै कर्ममा भरोसा राख्नुपर्छ। यो संसारमा कर्मद्वारा हुन नसकिने के पनि छैन। असम्भव कर्म गर्न सकियो भने असम्भव भन्ने के पनि छैन, सम्भव हुन मात्रै बाँकी छ। कर्मद्वारा यो संसारमा गर्न नसकिने भनेको के पनि छैन, गर्न मात्र बाँकी छ। हुँदैन भन्ने के पनि छैन, हुन मात्र बाँकी छ, हुन मात्र बाँकी छ। गर्न नसकिने के पनि छैन यो संसारमा, गर्न मात्रै बाँकी छ यो संसारमा। त्यसको लागि त तपाईँले कर्मलाई अगाडि सार्नु पर्यो। त्यसैले अत्ताही अत्तनो नाथो, भगवान बुद्धले हाम्रो आफ्नो मालिक आफै हो। सबै सत्ता कर्मसका, सबै प्राणीहरू कर्ममा नै आधारित हुने भएको हुनाले अत्त दीप भव, आफ्नो दीप, आफ्नो ज्योति आफै बन, आफ्नो ज्योति आफै बन। तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ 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 ज्योति फैलाउन सक्नुहुन्छ। जहाँ जहाँ तपाईँ जानुहुन्छ अन्धकारलाई चिर्न सक्नुहुन्छ। सबै चिजहरू छर्लङ्ग देखिन्छ। र तपाईँले जुन लक्ष्य राख्नु भएको छ, जुन उद्देश्य प्राप्तिको लागि तपाईँले कर्म गर्नुभएको छ, एक न एक दिन धैर्य गर्नुहोस्, सहनशीलता गुणधर्मलाई विकास गर्नुहोस् र निरन्तर अभ्यास गर्दै अगाडि बढ्नुहोस्। तपाईँ अवश्य पनि सफल हुनेछ। तपाईँले आफ्नो लक्ष्य अवश्य पनि प्राप्त गर्नुहुनेछ। धैर्य र सहनशीलता यो गुणधर्मले सम्पन्न भएर निरन्तर अभ्यास गरिराख्नुहोस्। ढिलो चाँडो तपाईँको यात्रा सही भएको कारणले सही स्थानमै पुग्छ, सही स्थानमै पुग्छ। र हामी पनि यसो हेर्दै गर्दाखेरि तपाईँको त निर्वाण धर्मलाई साक्षात्कार गर्ने भनेको त साह्रै टाढाको जस्तो लाग्छ। यहीँ बस्दाखेरि वारीबाट बसेर तपाईँले हेर्नुभयो भने निर्वाण भनेको त पारी धेरै गाह्रो, एकदमै कठिन जस्तो लाग्छ। तर तपाईँ जति जति कर्म गर्दै, कर्ममा विश्वास गर्दै तपाईँ जति जति अगाडि बढ्नुहुन्छ नि उपासक उपासिका, यो निर्वाण त्यति त्यति नजिक हुँदै आउँछ, नजिक हुँदै आउँछ, नजिक हुँदै। जति कर्म गर्दै अगाडि बढ्नुहुन्छ त्यति निर्वाण तपाईँको नजिक आउँछ। अब यहाँ बसेर ओहो निर्वाण भनेको त पारी रहेछ, सक्दैन होला भनेर बसिरह्यो भने त कहिले पनि सक्दैन, कहिले पनि सक्दैन। तर नसकिने भन्ने यहाँ पनि केही पनि छैन, गर्न मात्रै बाँकी छ। हुँदैन भन्ने यो संसारमा केही पनि हुँदैन, हुन मात्रै बाँकी छ, हैन? त्यसैले आफ्नो दीपक आफै बनेर जस्तो सुकै जीवनका उतार चढावहरूमा पनि मुकाबला गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले जे चाहनु भएको छ त्यही चिज प्राप्त हुन्छ यो संसारमा। के चाहनुहुन्छ ल तपाईँ भन्नुहोस्। त्यसको लागि त कर्म गर्नु पर्यो। कर्म गरेर तपाईँले चाहना गर्नु चाहिँ त्यो तपाईँको अधिकारमा हुन्छ। कर्मै गर्नुहुन्न, तपाईँले चाहना मात्र गर्नुभयो भने त्यो तपाईँको तिरस्कार मात्रै हुन्छ, निराशा मात्रै हुन्छ, त्यो आशा मात्रै हुन्छ। तपाईँको कर्म नगरिकन के चिज चाहना गरेर निराशा र आशा मात्रै हुन्छ त्यो। तर कर्ममा विश्वास गर्ने मान्छेहरूले जस्तो सुकै तपाईँले मनले चाहेको सबै चिजहरू आफ्नो स्वामित्वमा प्राप्त गर्छ, स्वामित्वमा ल्याउँछ, सक्छ त। निर्वाण पनि आफ्नो स्वामित्वमा ल्याउन सक्छ कर्मको कारणले गर्दाखेरि। त्यसैले उपासक उपासिकाहरू अत्ताही अत्तनो नाथ, आफ्नो मालिक आफै बन्न सिकौँ, आफ्नो द्वीप आफै बन्न सिकौँ, आफ्नो कर्ममा भरोसा गर्न सिकौँ, सब कुराहरू परिपूर्ण हुन्छ, सब कुराहरू परिपूर्ण हुन्छ। नत्र भने हामीले धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिथितिको नाममा जुन तपाईँले कर्म गर्नुभएको छ त्यसको फल तपाईँले भोग्नै पर्छ। चाहे तपाईँले यो दसैँको बारेमा नै तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यस्तो कर्मको फल भोग्नुपर्छ। तपाईँले मार्नुहुन्छ, तपाईँ पनि मर्नुपर्छ, तपाईँ पनि मारिनुपर्छ। तपाईँले अरूलाई दुःख दिनुहुन्छ, तपाईँ पनि अरूबाट दुखित हुनुपर्ने हुन्छ। त्यसैले तपाईँले अरूलाई जीवन दिनुहुन्छ भने तपाईँले पनि थुप्रै जीवनहरू पाउनुहुन्छ, हैन?
तपाईँले अरूलाई सुख दिनुहुन्छ भने तपाईँले पनि थुप्रै सुखहरू प्राप्त हुन्छ तपाईँलाई। यो त कर्मको नियम हो नि, यो कर्मको नियम हो उपासक उपासिका। त्यसले तपाईँलाई जीवन चाहिन्छ कि मृत्यु चाहिन्छ? तपाईँलाई सुख चाहिन्छ कि दुःख चाहिन्छ? सुख चाहिन्छ भने तपाईँले अरूलाई सुख दिन थालिहाल्नुहोस् आजदेखि। दिनु भनेकै लिनु हो क्या, दिनु भनेकै प्राप्ति हो, त्याग भनेकै प्राप्ति हो क्या। तपाईँलाई जीवन चाहिन्छ भने अरूलाई तपाईँले जीवन दिनुहोस्, जीवन हत्या गर्ने होइन। तपाईँले थुप्रै राम्रा जीवनहरू पाउनुहुनेछ, थुप्रै राम्रा जीवनहरू पाउनुहुनेछ। किन? त्यो कर्मको फल हो क्या, कर्मको फल हो। त्यसमा तपाईँलाई विश्वास लाग्छ भने चाहिँ आजै गर्नुहोस्। विश्वास लागेन भने विश्वास हुनको लागि तपाईँले सत्सङ्गत गरेर त्यो कुरामा विश्वास गर्ने एउटा चाहिँ ऊर्जा तपाईँमा विकास गर्नै पर्ने भयो। किन भन्दाखेरि कर्म भनेकै सत्य हो कि, कर्मले नै सबै चिज प्राप्त हुने हो कि। कर्म नै हाम्रो जीवन हो, कर्म नै हाम्रो जन्म हो, कर्म नै हाम्रो चाहिँ प्राप्ति हो, कर्म नै हाम्रो बन्धु हो, कर्म नै हाम्रो कल्याण मित्र हो, कर्म नै हाम्रो मार्ग हो, सब थोक हाम्रो कर्म हो। त्यही कर्मले तपाईँलाई मालिक बनाउँछ, त्यही कर्मले तपाईँलाई दास बनाउँछ, त्यही कर्मले तपाईँलाई चाहिँ अन्धकारलाई पनि चिरेर अगाडि बढाउँछ, त्यही कर्मले तपाईँलाई चाहिँ वारी बसेर तपाईँको चाहिँ दियो भएर पनि निभेर जानुपर्ने अवस्थामा पुर्याउँछ। अब भन्नुहोस् तपाईँ कुन चाहिँमा परेर आफ्नो जीवन अगाडि बढाउन चाहनुहुन्छ? कुन चाहिँमा? त्यो पनि कसको हातमा छ? हाम्रै हातमा छ। र यो भगवान बुद्धको शिक्षालाई हामीले यो चाडपर्वहरू, विभिन्न चाहिँ उपलक्ष्य अवसरहरू आयो भने यस्ता कर्महरूलाई हामीले चाहिँ बडा होस गरेर त्यो चाहिँ विभिन्न उत्सवहरू, अवसरहरू, चाडपर्वहरू हामीले बनाउन सक्नुपर्छ उपासक उपासिका। किन त भन्दाखेरि यो चाडपर्व आउँदाखेरि चाहिँ हामीले आफ्नो कर्मलाई वास्ता नगरिकन धर्म र कर्मको नाममा विभिन्न हैन कर्महरू थपिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँको बिउ भनेको धेरै चाहिँदैन क्या। तपाईँको एउटा बिउ रोप्यो भने धेरै चिजहरू फल्ने हुन्छ, स्वभाव त्यस्तो हुन्छ बिउको। त्यसले तपाईँले दुःख रोप्नुभयो, दुःख पनि धेरै फल्छ। अरूलाई तपाईँले दुःख दिनुभयो भने त्यो दुःखको बिउ रोपे जस्तो हुन्छ, तपाईँले धेरै फल त पाउँछ क्या। तपाईँले एउटा बिउ रोप्नुभयो भने धेरै फल फले जस्तो, तपाईँले कसैलाई एकपल्ट दुःख दिनुभयो भने तपाईँले धेरैपल्ट तपाईँले दुःख पाउनुपर्ने हुन्छ। त्यसरी तपाईँले कसैलाई श्रद्धा आशा राखेर कसैलाई तपाईँले एकपल्ट सुख दियो भने तपाईँले धेरैपल्ट तपाईँले सुख प्राप्त हुन्छ कि। त्यसैले तपाईँलाई जे चाहिन्छ त्यो चिज तपाईँले रोप्नुपर्छ, कर्मको रूपमा रोप्नुपर्छ, कर्मको रूपमा रोप्नुपर्छ। सुख चाहिन्छ, सुखरूपी कर्म रोप्न सिक्नुपर्छ। अब दुःख चाहिने चाहनेहरू त हुँदै हुँदैन। दुःख पाएकाहरू पनि उसले दुःख नै रोपेर आएको कारणले दुःख भयो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै गर्नु पर्ला, आजको लागि यति नै गर्नु पर्ला। र उपासक उपासिकाहरू, अन्तमा अब हामी पुण्यानुमोदन गरौँ। र आजको पुण्यानुमोदन गर्नु अरू केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्नुपर्ने रहेको छ। साधु अनुमोदनको लागि यहाँ जन्मदिनको उपलक्ष्यमा आशा काजी शाक्य जन्मदिन होइन, उहाँको चाहिँ पुण्यतिथि भन्नु पर्यो अब होइन। उहाँको चाहिँ पुण्यतिथिमा हाम्रो चाहिँ मन्जु शाक्य उपासिकाहरूले आशा काजी शाक्यको नाममा कुशल पुण्य सम्पादन गर्नुभएको छ। उहाँको नाममा परित्राण पाठ गर्ने, जलपान भोजन गर्नको निमित्त पनि उहाँहरूले श्रद्धा दान पनि उहाँहरूले व्यक्त गर्नुभएको छ है। यो चाहिँ उहाँले श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ जलपान र भोजनको लागि। अहिले म यहाँ चाहिँ उल्लेख गर्न सकिएन है। जे होस्, उहाँले चाहिँ आशा काजी शाक्यको पुण्यतिथिमा चाहिँ उहाँको सुगति निर्वाण कामना गरेर मन्जु शाक्य, मोतीमानी शाक्य परिवार लगायत सम्पूर्ण परिवारहरूबाट जलपान भोजन र परित्राण पाठको लागि चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ भने त्यस्तै गरी उहाँको विद्यालक्ष्मी बज्राचार्यको सुस्वास्थ्य तपाईको निरोगिताको लागि पनि उहाँहरूले चाहिँ श्रद्धा आस्था व्यक्त गर्नुभएको छ। परित्राण पाठ गरिदिनु, जलपान भोजन गरिदिनु भनेर पनि श्रद्धा व्यक्त गर्नुभएको छ है। उहाँहरूलाई चाहिँ सुस्वास्थ्य लाभ होस् र दिवंगतलाई सुगति र निर्वाण प्राप्त होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ कीर्तिपुरबाट लीला बहादुर साई उपासक है। र आज उहाँको चाहिँ अध्ययनको सिलसिलामा अमेरिकामा मेरील्यान्ड गएर अध्ययनको क्रममा हुनुहुने उहाँको सुपुत्री सावित्री साईको जन्मदिनको उपलक्ष्यमा रे उहाँ सावित्री साई उपासिकालाई सुस्वास्थ्य मङ्गल हैन, उन्नति प्रगति अभिवृद्धि र पढाइमा सफलताको कामना गर्दै उहाँले चाहिँ श्रद्धा दान स्वरूप भोजन दान गर्ने, त्यस्तै गरी तपाईको चाहिँ परित्राण पाठ गर्ने जस्ता कुशल पुण्यहरू सम्पादन गर्नको निमित्त उहाँले रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। आफ्नो छोरीको जन्मदिनको उपलक्ष्यमा छोरीको मङ्गल कामना, उत्तर उत्तर उन्नति प्रगतिको कामना र अध्ययनको क्रममा रहनुभएकी छोरीलाई पढाइको सफलताको कामना गरेर पनि एउटा पिता लीलाबहादुर साई कीर्तिपुर 8 नमख्वा भनेछ, नमख्वा भन्ने ठाउँबाट रहेछ। उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ लीलाबहादुर साईलाई धेरै धेरै साधुवाद छ र उहाँको छोरी सावित्री साई उपासिकालाई पनि तपाईको चाहिँ अमेरिकामा रहनुभएका सावित्री उपासिकालाई पनि धेरै धेरै सुस्वास्थ्य दीर्घायु मङ्गल कामना र पढाइमा पनि सफलता प्राप्त होस्। कुनै रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर उहाँले चाहिँ आफ्नो लक्ष्य उद्देश्य प्राप्ति गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी केही यहाँ चाहिँ उपासकहरूको चाहिँ श्रद्धा दान पनि यहाँ चाहिँ राख्नुपर्ने। र हाम्रो वेमोलो भन्टेको दिदी है, हिजो उहाँ हाम्रो राजु तुलाधर र कल्पना तुलाधर दिदी भिनाजुको परिवारबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूले श्रद्धा दान स्वरूप रु 20,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ है। उहाँ राजु तुलाधर र कल्पना तुलाधर दिदी भिनाजुलाई पनि धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो दान पुण्य हेतु होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी अरू पनि केही छ त भन्दाखेरि र आजको लागि चाहिँ यति नै गरौँ। केही छुटपुट भएको छ भने पछि पनि अवश्य पनि भनौँला। र अन्तमा पुण्यानुमोदन यो पुण्यका अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिदा व्यंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सबैमा पनि हित सुख मङ्गल कामना गर्न चाहे र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका सम्पूर्ण दानी दाताहरूमा पनि यो पुण्यको आनुभावले सबैको जीवनमा सुस्वास्थ्य मङ्गल कामना गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।